के तिमी एनइबी बोर्डको प्रिपेरेसन गरिरहेछौ र यो प्रिपेरेसन गर्दै गर्दा तिमीले पनि यस्ता यस्ता मिस्टेकहरू त गरिरहेको छैनौ? हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो यो नयाँ भिडियोमा। यो भिडियोमा म चाहिँ तपाईँहरूलाई है एनइबी बोर्डको प्रिपेरेसन गर्दै गर्दा कस्ता कस्ता मिस्टेकहरू चाहिँ स्टुडेन्टहरूले गर्छन् र कस्ता कस्ता मिस्टेकहरू चाहिँ मैले पनि गरेको थिएँ है, त्यो सन्दर्भमा तपाईँहरूले चाहिँ आज यो भिडियो ल्याएर उपस्थित भएको छु। एकदम हेल्पफुल हुनेछ तपाईँहरूको लागि चाहिँ। यो मिस्टेक्सहरू तपाईँले यदि सुधार्नुभयो भने है, यो मिस्टेक्सहरू तपाईँको एकदम नभयो भने होइन, भिडियो नहेर्नु होला है। अगर म तपाईँहरूलाई चाहिँ यहाँ तल पाँच छवटा मिस्टेकहरू ल्याएको छु होइन, त्यो पाँच छवटा मिस्टेक्सहरूमध्ये पनि एक मिस्टेक पनि तपाईँको भएपछि होइन, तपाईँहरूले चाहिँ यो भिडियो एन्डसम्म हेर्नु होला है। किनभने तपाईँको है भविष्यलाई चाहिँ के गर्न सक्छ, यो भिडियोले चाहिँ बचाउन सक्छ क्या, बुझ्नुभयो कि नै? ल, मैले चाहिँ आजको यो भिडियोमा है common mistake which are done by students during NEB preparation के है, एनइबी प्रिपरेसन गर्ने बेला चाहिँ एनइबी स्टुडेन्ट्सहरूले चाहिँ के के प्रब्लम के के मिस्टेक्सहरू गर्छन् भन्ने विषयमा चाहिँ म यो भिडियो लिएर उपस्थित भएको छु। त्यही भएर एकदमै हेल्पफुल हुनेछ, तपाईँहरूले चाहिँ भिडियो एन्डसम्म हेर्नु होला है। यदि तपाईँहरूले चाहिँ मिस्टेक्सहरू होइन, यी मिस्टेकहरूमध्ये कुनै एक मिस्टेक पनि तपाईँहरूले चाहिँ यदि गर्नुहुन्छ भनेपछि है, यो भिडियो तपाईँहरूको लागि नै हो, तपाईँहरूले चाहिँ हेर्नुपर्ने छ के है, तपाईँहरूको लागि भनिरहेको छु है। ल यहाँ हेर्नुहोस्, मिस्टेक्सहरू तपाईँहरू के गर्नुहुन्छ भनेपछि है, प्लस टूको अब यो बोर्ड आइसक्यो नि त, त्यो बोर्डको प्रिपेरेसन गर्दै गर्दा तपाईँहरूले चाहिँ कस्ता कस्ता खाले मिस्टेक गर्नुहुन्छ त है। तपाईँहरूले सबभन्दा ठुलो मिस्टेक के गर्नुहुन्छ भनेपछि है, easy subject like English, Nepali, computer है, यिनीहरूलाई चाहिँ तपाईँहरूले आफूलाई इजी लाग्ने सब्जेक्टहरूलाई चाहिँ के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ के है। धेरै साइन्स स्टुडेन्टहरूले के गर्छन् भनेपछि है, यो इङ्ग्लिस, नेपाली होइन, कम्प्युटरलाई पनि यस्तो होइन हेपिदिया हुन्छ कि होइन, यति इग्नोर गरिदिया हुन्छ कि इक्जामको टाइम मात्र पढ्ने, उसरी नपढ्ने क्या, यस्तो गरिदिया हुन्छ। तर पछि चाहिँ होइन, जुन हाम्रो चाहिँ ग्रेड आउँछ, रिजल्ट आउँछ होइन, त्यसमा चाहिँ होइन जिपिए होइन घटाउने बढाउने, ए प्लस ल्याउने कि होइन डी प्लस ल्याउने भन्ने सबै चाहिँ होइन यी सब्जेक्टहरूले चाहिँ डिटरमाइन गर्छ क्या है। जस्तै अब तपाईँहरूले ल फिजिक्स, म्याथ होइन, अनि केमिस्ट्री, बायोलोजीलाई चाहिँ धेरै टाइम दिनुहुन्छ है, उनीहरूलाई चाहिँ धेरै पढ्नुहुन्छ र यिनीहरूलाई पढ्नु हुँदैन भनेपछि ल मानौँ तपाईँहरूले चाहिँ उनीहरू त्यो विषयमा चाहिँ राम्रो रिजल्ट ल्याउनु भयो, सबैमा ए प्लस ल्याउनु भयो, सबैमा ए प्लस ल्याउनु भयो। अब तपाईँहरूको के हुन्छ भनेपछि यी सब्जेक्टहरूमा तपाईँको सी अथवा बी अथवा बी प्लस आउने गर्छ क्या। हेर्नु त, यति डिफ्रेन्ट हुन्छ। तपाईँहरूले चाहिँ यति इजी सब्जेक्टमा पनि तपाईँहरूको चाहिँ बी प्लस। तपाईँहरूले चाहिँ होइन अब यो पास इक्जामहरू हेर्ने हो भने होइन, 2-3 वर्ष 4-5 वर्ष अगाडिसम्मको पनि होइन, सबैभन्दा बढी विषय लाग्ने भनेको चाहिँ इङ्ग्लिस र नेपाली हो कि स्टुडेन्टलाई चाहिँ। तपाईँ हेर्नु होला है, इङ्ग्लिस र नेपाली चाहिँ सब म्याक्सिमम् स्टुडेन्टलाई चाहिँ लागिरहेको हुन्छ कि। त्यही भएर चाहिँ यो मिस्टेक नगर्नु होला तपाईँहरूले चाहिँ है। यो सब्जेक्टहरूलाई चाहिँ इग्नोर गर्नुहुन्छ भनेपछि है, त्यो तपाईँहरूले चाहिँ म सबै भन्ने छु होइन, तपाईँहरूले चाहिँ यो मिस्टेकहरू पनि गर्नुहुन्छ भनेपछि है भिडियो हेर्नु होला, तपाईँहरूको लागि नै यो भिडियो है। ल सेकेन्ड मिस्टेक के गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ होइन यो भनेको ल्याक अफ रिभिजन के। तपाईँले एनइबी प्रिपेयर गरिराख्नु भएको छ र तपाईँहरूले रिभिजन गर्नु भएको छैन भनेपछि तपाईँको केही काम छैन कि पढेको। तपाईँले जति पढ्नुहुन्छ भने पनि होइन त्यसको केही काम लाग्दैन कि रिभिजन छैन भने तपाईँले चाहिँ इक्जाम हलमा पुगिसकेपछि तपाईँलाई चाहिँ केही पनि याद हुन्न, केही पनि नै ज्यारो हुन्छ कि तपाईँहरूलाई, बुझ्नुभयो कि नै? रिभिजन गर्नु भएको छैन भने तपाईँहरूले चाहिँ इक्जाम हलमा गएपछि तपाईँहरूको चाहिँ नलेज जति भए पनि ज्यारो हुन्छ कि त्यहाँ कन्फिडेन्ट नै हुँदैन कि मान्छेलाई विदाउट रिभिजन हामीले चाहिँ इक्जाम दिनु गयो भने। त्यही भएर तपाईँ पनि के रिभिजन गर्नलाई अथवा गाह्रो हुन्छ कि के तपाईँहरूले रिभिजन गर्नै हुँदैन होइन, त्यो मिस्टेकहरू गर्छन् धेरै स्टुडेन्टहरूले चाहिँ रिभिजन गर्दैनन् कि है। ल अर्को मिस्टेक के छ भनेपछि होइन, स्टडी विदाउट नो रुटिन के, केही रुटिन छैन होइन, जस्तो पायो त्यस्तो ढङ्गले पढिराख्नु। ल आज मलाई बायोलोजी मात्रै पढ्न मन लाग्यो, बायोलोजी पढिदियो अनि सुत्दियो होइन। आज मलाई ल कम्प्युटर मात्र पढ्न मन लाग्यो होइन, सुत्दियो पढेर होइन। यस्तो गर्नुहुन्छ धेरै स्टुडेन्टहरूले चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ होइन फिक्स रुटिन बनाउने। के तपाईँहरूले पनि यो मिस्टेक गर्नुहुन्छ भने है, यो मिस्टेक गर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् है, भिडियो चाहिँ तपाईँहरूको लागि नै हो है। अनि म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ मैले देखेको पनि होइन, आफ्नै आँखाले देखेको पनि होइन, के गर्छन् भनेपछि होइन, इक्जाम हो होइन, इक्जाम हो, अघिल्लो साल त होइन साथ मेरो दाईहरूले चाहिँ के अरे चिट गर्नुभयो, चिट गरेर पास पनि हुनुभएको छ होइन, म पनि चिट गरेर पास भइहाल्छु भनेर चाहिँ होइन धेरै स्टुडेन्टहरूले चाहिँ पढ्दै पढ्दैन के, हे को पढ्छ र होइन चिट गर्छु पास भइहाल्छु भनेर चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ पढाइलाई इग्नोर गर्छन्। तर यहाँ सुन, म के भन्छु भनेपछि होइन, त्यो तपाईँहरूले चाहिँ चिट गरेर पास हुन्छु भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टले तपाईँहरूलाई चाहिँ होइन फेरि भोलिको दिनमा होइन राम्रो ठाउँमा होइन पुगाउनु छ कि होइन त्यो लेबरी गर्ने ठाउँमा पुगाउनु छ। सबैले गर्छ कि तपाईँले सोच, तपाईँको त्यो जुन अहिले चाहिँ जुन कन्सेप्ट बनाउनु भएको छ नि त, त्यो कन्सेप्टले के तपाईँहरूको सबै प्रब्लमहरू मिस्टेक्सहरू हो। तपाईँहरूले यो मिस्टेक्सहरूको लागि चाहिँ मैले सल्युसन पनि तल सल्युसनहरू पनि ल्याएको छु होइन। भिडियोलाई एन्डसम्म हेर्नु होला है त। ल, भिडियो चाहिँ हेल्पफुल लाग्छ भने लाइक गरिदिनु होला है। ल हेर त, अब फिफ्थमा के छ भनेपछि मिस्टेक्स नम्बर फिफ्थमा हेर त, तिमीहरू होइन रिभिजन गर्ने बेला अथवा होइन ल आज म यो च्याप्टर सक्दिन्छु इक्जामको लागि तयार गर्छु भनेर चाहिँ तपाईँहरू जस्ट पढ्नुहुन्छ क्या, मुखले पढ्नुहुन्छ क्या। तर हेर्नु सुन्नुहोस्, मुखले पढ्यो भने हामीलाई जस्ट 20%देखि होइन तपाईँहरूलाई चाहिँ 25% मात्र के हुन्छ लर्न हुन्छ क्या मुखले पढेर। तर तपाईँहरूले चाहिँ अब होइन याद गर्नलाई मात्र पढेर पुग्दैन क्या, तपाईँहरूलाई चाहिँ होइन लेख्नु पनि पर्छ है। त्यो सबै होइन सल्युसन के के गर्नुपर्छ होइन, मिस्टेक्सहरूलाई कसरी सुधार्ने भन्ने विषयमा मैले तल सबै भनिसकेको छु तपाईँहरूलाई, त्यो चाहिँ एकैछिनमा हुन्छ है। ल यहाँ हेर त, अनि यहाँ हेर, स्टुडेन्टहरूले होइन स्पेसली होइन एनइबी स्टुडेन्टहरूले चाहिँ सबभन्दा ठुलो मिस्टेक के गर्छन् भनेपछि होइन यहाँ हेर, अब प्री बोर्ड आइरहेको छ होइन, म प्री बोर्ड सक्छु होइन त्यसपछि पढ्छु के होइन यस्तो भन्छन्। अनि धेरै स्टुडेन्टहरू के पनि भन्छन् भनेपछि होइन प्र्याक्टिकल आइरहेको छ होइन, प्र्याक्टिकल आइरहेको छ, म प्र्याक्टिकल दिन्छु होइन, प्र्याक्टिकल दिन्छु र प्र्याक्टिकल सकेर मात्र पढ्न स्टार्ट गर्छु, यस्तो कन्सेप्ट हुन्छ क्या। त्यस्तो सोच्नुहुन्छ भने होइन तपाईँ पनि त्यस्तो सोच्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है। ल हेर त, यो सबभन्दा बिगेस्ट मिस्टेक हो कि म के भन्छु, स्टुडेन्टहरूले के भन्छन् होइन, प्री बोर्ड आइरहेको छ, प्री बोर्ड दिन्छु अनि प्री बोर्ड पछि चाहिँ अब तयारी गर्न थाल्छु। अह त्यस्तो सोच्नुहुन्छ भनेपछि त्यो तपाईँ एकदम गलत सोच हो क्या। ल यी ती छवटा तपाईँहरूको चाहिँ मैले मिस्टेकहरू ल्याएको छु होइन, यी छवटा मध्ये पनि तपाईँहरूको एक मिस्टेक पनि छ भनेपछि है तपाईँहरूले चाहिँ त्यो मिस्टेक सुधार्नु जसरी पनि जरुरत छ। तपाईँको चाहिँ भविष्य होइन तपाईँहरूको नै हातमा छ क्या है, तपाईँहरूको भविष्य तपाईँहरूको हातमा छ। त्यही भएर म तपाईँहरूलाई हेल्प होस्, तपाईँहरूले चाहिँ यी मिस्टेक नगर्नु होला, जुन मिस्टेक चाहिँ धेरै स्टुडेन्टहरूले गर्नुहुन्छ होइन ड्युरिङ the preparation phase होइन, तपाईँहरूले चाहिँ त्यो प्रिपरेसन फेजमा चाहिँ यी मिस्टेकहरू धेरै स्टुडेन्टहरूले गर्नुहुन्छ। त्यही भएर यी मिस्टेकहरू तपाईँहरूले नगर्नु होला भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो बनाइरहेको छु होइन। स्पेसली सबै एनइबी स्टुडेन्टहरूलाई, यो चाहिँ कुनै फ्याकल्टी वाइज होइन क्या, सबै एनइबी स्टुडेन्टहरूलाई चाहिँ हो है। ल अब तपाईँहरूले चाहिँ यी सबै मिस्टेकहरूलाई चाहिँ होइन यी त सबै मिस्टेकहरूलाई चाहिँ होइन कसरी सुधार्न सकिन्छ भनेर म भन्छु होइन। ल फर्स्टमा के भनेको छ मैले, इजी सब्जेक्टलाई होइन तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ। यो सबैभन्दा बिगेस्ट मिस्टेक हो कि तपाईँहरूले अल सब्जेक्टलाई के गर्ने, तपाईँहरूले अल सब्जेक्टहरूलाई चाहिँ के गर्ने इक्वली होइन तपाईँहरूले टाइम दिने होइन, सबै सब्जेक्टहरूलाई तपाईँहरूले चाहिँ के गर्ने इम्पोर्टेन्स इक्वल गर्ने, इक्वली इम्पोर्टेन्स दिने क्या, बुझ्नुभयो कि नै होइन। तपाईँहरूले ल मानौँ सबै विषयमा होइन तपाईँले ए प्लस ल्याउनु भएको छ होइन, तर इङ्ग्लिस नेपाली तपाईँलाई लागेको छ अथवा कम आयो भने तपाईँको हेर्नु त पुरै जिपिए घट्यो नै। तपाईँको जिपिए घटाउने अथवा बढाउने भन्ने काम नै त्यो इङ्ग्लिस नेपाली कम्प्युटर सामाजिक जे भए पनि होइन ती सब्जेक्टहरूले चाहिँ गर्छ कि। त्यही भएर सबै सब्जेक्टहरूलाई के गर्ने इक्वली हामीले इम्पोर्टेन्स दिने कि है, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अनि तपाईँहरूले चाहिँ रिभिजन गर्नु हुँदैन कि होइन, रिभिजन गर्नु हुँदैन होइन, पढ्ने कोर्स सक्ने होइन, रिभिजन पनि गर्नु, धेरै स्टुडेन्टहरू रिभिजन गर्छन् तर गलत तरिकाले गर्छन् कि रिभिजन गरे पनि त्यो कसरी गर्छन् भनेपछि होइन पुरै च्याप्टर होइन सुरुदेखि पढ्न थाल्छन् कि होइन, पुरै टपिक पढ्न थाल्छन् कि, त्यो रिभिजन गर्ने सही तरिका होइन। तपाईँहरूले चाहिँ रिभिजन कसरी गर्छन् भन्ने होइन मैले एउटा भिडियो बनाइदिएको छु होइन, त्यो च्यानलमा हेर्नु होला, हिजो अस्ति नै हालेको भिडियो छ होइन, कसरी रिभिजन गर्ने भन्ने मैले फुल तपाईँहरूलाई चाहिँ त्यहाँ स्ट्राटेजी बताइदिएको छु होइन। त्यो फलो गर्नुहुन्छ भनेपछि तपाईँलाई 100% होइन इफेक्टिभ हुनेछ कि रिभिजन कसरी गर्ने भन्ने विषयमा है। ल अनि तेस्रो कुरा तपाईँहरूले चाहिँ होइन रुटिन बिना बनाइ कि रुटिन विदाउट रुटिन तपाईँहरूले पढ्नुहुन्छ कि होइन, विदाउट रुटिन पढ्नुहुन्छ। यहाँ सुन्नु, अब तपाईँहरूले आफूलाई कन्ट्रोल गर्नु सकेन, आफ्नो हेबिट्सहरूलाई कन्ट्रोल गर्नु सकेन भने तपाईँले के आफ्नो भविष्य बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। आफूलाई कन्ट्रोल गर्ने, आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने होइन, जो मान्छेले आफूलाई कन्ट्रोल र आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्छ नि त्यो मान्छेले चाहिँ आफ्नो भविष्यलाई पनि कन्ट्रोल गर्न सक्छ कि, कस्तो भविष्य बनाउने भन्ने के। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि होइन रुटिन कसरी बनाउने भन्ने विषय पनि हुन्छ कि कुराकानी आएर। अब रुटिन त बनाउने, तर धेरै स्टुडेन्टले के गर्नुहुन्छ भने रुटिन बनाउनलाई बिहान 6 बजे उठ्छु अहिले क्लास छ 12 बजीसम्म, त्यसपछि चाहिँ 1 बजीदेखि यो पढ्छु, 2 बजीदेखि यो पढ्छु, 3 बजीदेखि यो पढ्छु भनेर चाहिँ यसरी रुटिन बनाउनुहुन्छ कि होइन। त्यो रुटिन बनाउने गलत तरिका हो है। त्यस्तो रुटिन तपाईँहरूले चाहिँ फिल गर्नुभयो होला, त्यस्तो रुटिन कहिले पनि फलो हुँदैन है। तपाईँहरूले 6 बजीदेखि उठ्छु होइन, 6 बजीदेखि यो गर्छु, 7 बजीदेखि यो गर्छु भनेर तपाईँ यस्तो रुटिन बनाउनुहुन्छ नि, त्यो रुटिन तपाईँहरूको चाहिँ कहिले पनि फलो हुँदैन, कहिले पनि फलो हुँदैन। तपाईँले चाहिँ एक दिन गर्नु होला, 2 दिन गर्नु होला, ल म्याक्सिमम् तपाईँहरूले चाहिँ 1 विक गर्नुहुन्छ होला, त्यसपछि चाहिँ त्यो रुटिन के हो के हो है, त्यस्तो हुन्छ कि नै ल भन त, हुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है, ल हुन्छ भनेर।
अब तपाईँहरूले रुटिन कसरी बनाउने र कसरी त्यसलाई एक्जिक्युट गर्ने भन्ने विषयमा म तपाईँहरूलाई भन्छु, सुन। तपाईँहरूले ल आज स्कुलदेखि आउनुभयो होइन, स्कुलदेखि आउनुभयो, स्कुलदेखि आइसकेपछि होइन तपाईँले चाहिँ अब अभियसली तपाईँहरूलाई चाहिँ त्यो बेला थकान महसुस हुन्छ होइन, तपाईँहरूको माइन्ड एकदम होइन, तपाईँहरूलाई एकदम उ हुन्छ नि, लास्टै माइन्डै उ भएको हुन्छ तपाईँहरूको चाहिँ होइन, पुरा भरिए टाइपको के होइन, के के प्रेसर परेको हुन्छ नि त। त्यही भएर त्यति बेला तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि होइन, जुन इङ्ग्लिस नेपालीहरूको छ नि, इङ्ग्लिस नेपालीको होइन तपाईँको के छ भनेपछि यो स्टोरीहरू छ पछाडिपट्टि होइन, त्यो स्टोरीहरू के गर्नु होला, जस्ट तपाईँहरूले चाहिँ अडियोमा लगाएर मजाले सुन्ने होइन, खाना खाने मजाले त्यो एकचोटि पल्टिने के, त्यो सुन्ने होइन। सुनेर तपाईँहरूले चाहिँ त्यो के हुन्छ भने चाहिँ माइन्ड पनि रिल्याक्स हुन्छ क्या, माइन्ड रिल्याक्स पनि हुन्छ अनि तपाईँको चाहिँ कोर्स पनि तपाईँको रिभिजन भइरहेको हुन्छ। त्यो स्टोरीहरूले तपाईँले चाहिँ इक्जाममा पनि सोध्छ नि त, इङ्ग्लिस नेपालीको पछाडिपट्टि जुन स्टोरीहरू छ नि होइन, लिटरेचर शीर्षक त्यो लिटरेचरतिरको त्यो स्टोरीहरू तपाईँले सुन्नु होला। त्यो स्टोरीमा चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ र फेरि पढ्ने मन पनि लाग्छ कि है, त्यसो गर्नु होला। अनि जस्तै अब तपाईँहरूले चाहिँ अल सब्जेक्टलाई के दुई दुई घन्टा दिनु होला कि, तपाईँले चाहे त्यो दुई दुई घन्टा चाहे दिनमा दिनु होला अथवा रातमा दिनु होला होइन, सब्जेक्ट आफ्नो सब फेभरेट सब्जेक्ट अनुसार के। अब म के भन्छु भनेपछि होइन, खाना खाइसकेपछि होइन तपाईँहरूले चाहिँ म्याथ गर्नु होला कि होइन, खाना खाइसकेपछि म्याथ सब्जेक्ट तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँहरूलाई चाहिँ निन्द्रा लाग्दैन क्या, नत्र खाना खाइसकेपछि निन्द्रा लाग्ने हुन्छ कि धेरै स्टुडेन्टलाई चाहिँ, धेरै होइन सबै स्टुडेन्टलाई चाहिँ खाना खाइसकेपछि के भन्छ निन्द्रा लाग्छ कि। त्यही भएर म्याथ प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ म्याथले तपाईँहरूको चाहिँ माइन्डलाई चाहिँ होइन रेस्टै गर्नु दिँदैन कि, तपाईँहरू सोच्नु पर्छ नि त धेरै कुरा, त्यही भएर म्याथ प्र्याक्टिस गर्दा राम्रो हुन्छ होइन। अनि नाइटतिर चाहिँ तपाईँहरूले चाहिँ क्वेसन प्र्याक्टिस अथवा तपाईँहरूले चाहिँ त्यो मोडल क्वेसनहरू चाहिँ सल्भ गर्नु राम्रो हो कि है, त्यो भन्छु म। अनि रुटिन कसरी बनाउने भन्ने कुरामा चाहिँ होइन, जति बेला जुन मन लाग्छ नि होइन, यस्तो गर्नु होला। रुटिन कस्तो बनाउनु भनेपछि दिनको 2 घन्टा म एक सब्जेक्टलाई दिन्छु, त्यो 2 घन्टामा म एउटा सब्जेक्ट पढ्छु, यस्तो रुटिन बनाउनु होला। र सुरुमा के पढ्ने, अब त मैले भने सुरुमा म्याथबाट पढ्नु होला, स्कुलदेखि आइसके म्याथ पढ्नु होला, अथवा तपाईँको चाहिँ अब यो छुट्टी भइसकेपछि होइन, छुट्टी भइसकेपछि स्कुलको होइन, अनि तपाईँको चाहिँ बिहान बिहान अब तपाईँहरूले चाहिँ बायोलोजी पढ्दा राम्रो हुन्छ है। यसरी आफूलाई पढ्ने मन लाग्दा होइन, जुन दुई सब्जेक्ट 2 घन्टा पढ्ने, तर जुन सब्जेक्ट पढ्न मन लाग्यो त्यो पढ्ने कि, तर एक दिनमा 2 घन्टा चाहिँ जसरी पनि पढ्ने, यस्तो रुटिन बनाउनु होला कि हो ल। अब तपाईँहरूले चाहिँ के हुन्छ भने यो फेजमा के अब म त पास हुन्छु कि नै या मेरो त होइन तयारी भइरहेको छैन होइन, आफूमा होइन तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि होइन डाउट गर्नुहुन्छ कि, सेल्फ डाउट धेरै हुन्छ कि यो टाइममा तपाईँहरूलाई होइन। होइन सबै स्टुडेन्टहरू चाहिँ पढेर होला, म चाहिँ यस्तो मेरो यो पढाइ यस्तो ढङ्गले के होला होइन, यो ढङ्गले त म पास हुँदैन होला भनेर चाहिँ धेरै स्टुडेन्टलाई के हुन्छ भने सेल्फ डाउट हुन्छ है। यो बेला तपाईँहरूले सेल्फ डाउट गर्ने होइन कि अरूलाई हेर्ने नै होइन कि, जस्ट आफूले चाहिँ होइन कन्सिस्टेन्ट भएर चाहिँ तयारी गर्ने हो होइन, सेल्फ डिसिप्लिन कायम गरेर चाहिँ तपाईँहरूले के गर्ने हो होइन, यो तयारीलाई अगाडि बढाउने हो कि होइन, आफूले अनेस्ट बन्ने हो कि। सुन, कोही स्टुडेन्टहरू के हुन्छन् भनेपछि होइन, कसै साथीले सोध्यो होइन के के पढिस् यार आज तैँले के के रिभिजन गरिस्, कहाँ कहाँ पढिस् भनेर चाहिँ भन्छ होइन। त्यसले भन्छ अब लाज आफ्नो के पढाइ हुँदैन, तर लाज बचाउनको लागि के भन्छ, ए आज न मैले धेरै पढेँ यार, धेरै होइन धेरै उ गरेँ के अरे मैले धेरै रिभिजन गरेँ होइन, लगभग 3-4 च्याप्टर सक्दिएँ यार भनेर चाहिँ भन्छन् कि। त्यो होइन, त्यो भन्नु भनेको चाहिँ आफूलाई ठग्नु हो कि होइन। त्यस्तो भनेपछि तपाईँले के हुन्छ भने माइन्डमा पनि तपाईँहरू चाहिँ केही टेन्सनै हुँदैन कि, साँच्चीकै 4-5 च्याप्टर पढे जस्तो फिल आउँछ कि। त्यस्तो गर्नु होइन। त्यस्तो गरेपछि एकछिनपछि आफूलाई रिग्रेट भइहाल्छ कि, ला मैले त पढाएको छैन, म त्यसलाई भन्छ कि होइन, अब पढाएको पनि छैन मैले चाहिँ अब के गर्ने होला, आफूलाई झन् पछि रिग्रेट हुन्छ कि, झन् प्रेसर पर्छ। त्यही भएर आफूले अनेस्ट बन्ने होइन, जति पढ्नु छ त्यति पढ्ने, पढाएको छ भन्ने होइन। अनि आफूलाई पनि थाहा होस् नि मैले यति मात्र पढाएको छु, अहिले त मैले धेरै पढ्नु छ भनेर चाहिँ आफूलाई पनि थाहा हुन्छ। त्यो चाहिँ त्यो हामीले धेरै पनि पढ्न सक्छौँ कि, धेरै रिभिजन गर्न सक्छौँ। त्यही भएर आफूले बी अनेस्ट भन्ने कि होइन। अनि कन्सिस्टेन्ट रहने होइन, कन्सिस्टेन्ट रहने। आज 2 घन्टा एक सब्जेक्ट पढ्यो भने त्यही सब्जेक्टलाई भोलि 4 घन्टा पढ्ने होइन, भोलि पनि 2 घन्टा नै पढ्ने हो है, भोलि पनि 2 घन्टा नै पढ्ने हो त्यस्तो। अनि डिसिप्लिन होइन, डिसिप्लिन पढ्ने होइन, 2 घन्टा पढ्ने भनेपछि 2 घन्टा पढ्ने, धेरै पनि नपढ्ने है ल, तर डेली पढ्ने है, रिभिजन डेली गर्ने। अब रिभिजन कसरी गर्ने भन्ने विषयमा तपाईँहरू चाहिँ मैले भिडियो बनाइसकेको छु च्यानलमा, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, हिजो अस्ति नै हालेको छ है त्यो ल। अब यो बिगेस्ट होइन सबैको सोच भनेको चाहिँ धेरै स्टुडेन्टहरूको सोच, धेरै होइन सबैको भन्दा पनि धेरै स्टुडेन्टहरूको सोच यही हो कि चिट गरेर पास हुन्छु। पोहोर साल दाइहरूले चाहिँ चिट गरेर पास हुनुभयो, अब यो पालि पनि चिट हुन्छ होला होइन, म पनि पास हुन्छ मजाले सोच्नुहुन्छ होला है। तर यहाँ एउटा कहानी भन्छु म, कहानी होइन यो एक्चुअल घटना हो, 2-3 साल पहिलाको है। एउटा स्टुडेन्ट तपाईँले चाहिँ यो सोसियल मिडियामा देख्नुभयो होला, एउटा स्टुडेन्टले चाहिँ होइन इक्जाम हलमा चाहिँ होइन मोबाइल लगेर चाहिँ के गरेको थियो, भिडियो बनाएर होइन, जुन भाइरल भएको थियो नि होइन। पछि त्यो स्टुडेन्टलाई चाहिँ होइन 3 वर्षको लागि चाहिँ त्यसलाई के गर्यो होइन, रेस्ट्रिक्ट गरिदियो होइन, मतलब एनइबी दिनै नपाउने कि। त्यसपछि चाहिँ के गर्यो, त्यो सालको पुरै त्यो सालको इक्जाममा त्यसको के गरिदियो, क्यान्सल गरिदियो है। एउटा इक्जाम मात्र दिएको थियो त्यसले, त्यो पनि यो इक्जाम पनि क्यान्सल गरिदियो कि। अनि जुन क्लासमा त्यो स्टुडेन्ट बसिरहेको थियो नि, त्यो क्लासको स्टुडेन्ट, त्यो क्लासको जुन होइन टिचर हुन्छ नि गार्ड गर्ने होइन, त्यो टिचरलाई पनि होइन रेस्ट्रिक्ट गरिदियो, कति सालको लागि चाहिँ के गरिदियो त्यसलाई होइन, न पढाउनु पाउने न केही गर्न पाउने कि, त्यस्तो गरिदियो कि एनइबीले होइन। अब सोच्नुहोस् त, अब यदि त्यही गल्ती फेरि दोहोरिन्छ भने होइन, टिचरहरू फेरि त्यही गल्तीलाई दोहोरिन दिनुहुन्छ होला त? अभियसली होइन। तपाईँ टिचर हो होइन, तपाईँ पनि होइन, तपाईँले पनि होइन कसै स्टुडेन्टलाई चिट गर्न दिने होइन क्लासमा होइन, अनि मोबाइल डिभाइस लगाउनु दिने होइन, चिट गर्दा पनि देख्दा देख्दा पनि नदेख्न दिने होइन, यसो त कोही तपाईँ टिचर भए गर्न दिनुहुन्थ्यो होला? अभियसली दिनुहुन्थेन होला, किनभने तपाईँको पनि त होइन जबको भ्यालु छ नि त होइन। त्यही भएर योपालि के गर्छन् भनेपछि होइन, योपालि भन्छु होइन, आजकल के गर्छन् भनेपछि एकदम टाइट गर्छन् कि, सेन्टर एकदम टाइट गर्छन्। म सेन्टर यिनीहरूको बारेमा भिडियो बनाउँछु, तर सेन्टर एकदम टाइट हुन्छ होइन, सेन्टर लुज हुन्छ, चिट गर्न देलान् यसो सोच्नु भनेको आफूले आफ्नै खुट्टामा बन्चुरो हान्नु बराबर हो कि, बुझ्नुभयो कि नै? त्यही भएर चिट गरेर पास हुन्छु सोच्नु भनेको चाहिँ होइन आफ्नो खुट्टामा आफैले बन्चुरो हान्ने बराबरकै हो है। त्यही भएर त्यस्तो नसोच्नु है, तपाईँहरूले चाहिँ त्यस्तो सोच्नु हुँदै हुँदैन के। पढ्ने अहिले होइन, जति टाइम छ पढ्ने, केही हेल्प चाहिन्छ भने मलाई भन्ने, तपाईँले चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ है। र तपाईँहरूले चाहिँ कमेन्टमा पनि भन्न सक्नुहुन्छ, दाइ यस्तो हेल्प गरिदिनु, यो टपिकमा भिडियो बनाइदिनु भनेर चाहिँ भन्नु होला, म त्यसमा चाहिँ अवश्य पनि भिडियो बनाउने छु है। अनि तपाईँहरूले चाहिँ अघि म भनेको थिएँ होइन, धेरै स्टुडेन्टले के गर्नुहुन्छ भने पढेर होइन, पढेर रिभिजन गर्नुहुन्छ कि है, पढेर के गर्नुहुन्छ, रिभिजन गर्नुहुन्छ। त्यो गर्नु भनेको एकदम होइन नराम्रो कुरा हो कि, पढेर मात्र रिभिजन हुँदैन कि। तपाईँहरूले चाहिँ होइन लेखेर पढ्यो भने तपाईँहरूले चाहिँ 80% 85% कुराहरू के हुन्छ, याद हुन्छ कि। ल तपाईँहरूले चाहिँ होइन जस्तै अब केही होइन लेखेर अथवा तपाईँले चित्र बनाउनु भयो होइन, कुनै टपिकमा होइन केही चित्र आएको थियो होइन, त्यो चित्र बनाउनु भयो, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, अनि पुरै प्र्याक्टिस गरेर नि यो सबै होइन यो लेबल गर्नुपर्छ पर्छ नि त। त्यो लेबल गर्दाखेरि ल यहाँनिर यो थियो, यहाँनिर यो थियो भनेर तपाईँले चाहिँ के हुन्छ पछि रिकल गर्न इक्जाममा चाहिँ सहज हुन्छ क्या। अब पढ्नुभयो होइन, जस्ट पढ्नु मात्र भएको छ होइन, पढ्नु भएको छ अनि यहाँनिर यो थियो, यो पार्टको नाम यो थियो होइन, यो पार्टको नाम यो थियो भनेर तपाईँले पढ्नु मात्र भएको छ भने त्यो एकदम तपाईँले चाहिँ पछि यति कन्फ्युजन हुन्छ नि इक्जाममा गइसकेपछि होइन, कति प्रेसर हुन्छ इक्जाममा त्यो त होइन। अब तपाईँहरूले फिल गर्नु होला इक्जाममा गइसकेपछि होइन। तर अहिले भनिरहेको छु होइन, तपाईँहरूले चाहिँ यदि पढेर मात्र रिभिजन गर्नुहुन्छ भने त्यस्तो नगर्नु होला होइन, त्यो कुरालाई लेख्नु पनि होला कि, जस्ट रफमा लेख्ने कि फटाफट लेख्ने, डक्टर ह्यान्डराइटिङ बनाएर लेख्ने कि होइन, लेखेर पढ्ने तर है, लेखेर पढ्ने है, बुझ्नुभयो कि नै? ल लेखेर पढ्यो भने तपाईँले चाहिँ 80% कुराहरू के हुन्छ याद पनि हुन्छ कि, बुझ्नुभयो कि नै? अनि आफ्नो ह्यान्डराइटिङ पनि के हुन्छ, ह्यान्डराइटिङ पनि आफ्नो राम्रो हुन्छ कि, लेखी लेखी बानी बस्छ नि त, त्यही भएर ह्यान्डराइटिङ पनि अलि राम्रो हुन्छ। तपाईँले चाहिँ इक्जाममा ह्यान्डराइटिङले पनि धेरै होइन धेरै इफेक्ट पर्छ कि टिचरलाई चाहिँ, त्यही भएर त्यो ह्यान्डराइटिङ पनि गर्ने। ल अब तपाईँहरूले चाहिँ एक्स्ट्रा टिपहरू दिइरहेको छु होइन, जुन चाहिँ मेरो तर्फबाट हो। तपाईँहरूले पनि होइन यति तपाईँहरूको चाहिँ प्रब्लम छ भने होइन, तपाईँहरूको यदि प्रब्लम तपाईँहरूले पनि होइन फेस गर्नु प्रब्लम भन्छ फेरि मिस्टेक्सहरू तपाईँहरूले गर्नु भएको छ भनेपछि होइन, यी सल्युसनहरू तपाईँले गर्नु होला, तपाईँहरूको त्यो प्रब्लम फिक्स पनि होइन तपाईँको चाहिँ सल्भ हुनेछ है, त्यो मिस्टेक चाहिँ सल्भ हुनेछ। अब तपाईँहरूले extra tip from my side है, हेर तपाईँहरूलाई होइन तपाईँहरूसँग के त्यो ओल्ड is gold सबैसँग होला है, ओल्ड is gold सबैसँग होला। त्यो ओल्ड is gold तपाईँहरूले चाहिँ हेर्नु होला कि हरेक च्याप्टरको त्यहाँ सबै दिया हुन्छ होइन। अनि त्यो ओल्ड is गोल्डमा के पनि दिया हुन्छ भनेपछि तपाईँहरू चाहिँ कुन च्याप्टरदेखि कति मार्क्स सोध्छ भनेको पनि सबै मार्क्स डिस्ट्रिब्युसन गरिदिया हुन्छ कि त्यो कति च्याप्टरदेखि कुन च्याप्टरदेखि कति मार्क्स सोध्छ त्यो हेर्नु होला, त्यो क्वेसन प्याटर्न हेर्नु होला है, क्वेसन प्याटर्न हेर्नु होला र क्वेसन प्याटर्न बुझ्नु होला कि होइन। Know the question pattern which are asking everywhere from old is gold के। ओल्ड is गोल्डबाट तपाईँहरूको चाहिँ होइन यो पालि पनि सबै क्वेसन ल ओल्ड is गोल्डबाट सोध्छ कि, ल म यति पनि भनिरहेको छु होइन, ओल्ड is गोल्डबाटै क्वेसन सोध्छ कि, चाहे ल त्यो यो सालको क्वेसन रिपिट भएर होस् अथवा 2 साल अगाडिको क्वेसन रिपिट भएर होस् कि, तर ओल्ड is गोल्डबाटै क्वेसन सोध्छ क्या। अब कहाँबाट त्यो यस्तो यति बुझ्नु कि होइन, त्यो एउटा बुक त छ होइन, त्यो एउटा बुकबाट पनि होइन कति साल क्वेसन बनाउँछ भन त, यति अहिलेसम्म पनि त्यो एउटै बुक छैन, 10 वर्षमा चेन्ज हुन्छ, तर होइन त्यही बुकबाट कति क्वेसन बन्ला भन त, त्यही क्वेसन रिपिट हुन्छ कि। त्यही भएर भन्छु होइन, क्वेसन रिपिट हुन्छ, 100% हुन्छ होइन। पोहोर साल आएको क्वेसन यो साल पनि आउँछ। धेरै स्टुडेन्टले के हुन्छ भनेपछि क्वेसन रिपिट हुँदैन भनेर चाहिँ के के पढ्छन्, के के पढ्छन् कि नचाहिने कुराहरू पनि पढिरहेको हुन्छन् कि है, नचाहिने कुराहरू पनि पढिरहेको हुन्छन्। तर त्यस्तो गर्ने होइन, हामीलाई क्वेसन रिपिट हुन्छ तर त्यो तपाईँहरूको टिचरले भन्दैन क्या होइन। म भनिरहेको छु क्वेसन रिपिट हुन्छ। तपाईँहरूले चाहिँ ओल्ड is गोल्डको जुन प्याटर्न हेर्नु होला, जस्तै अब कुनै च्याप्टरदेखि होइन अघिल्लो साल के सोधेको थियो, त्योभन्दा अघिल्लो साल के सोधेको थियो, त्योभन्दा अघिल्लो साल के सोधेको थियो, अब यो साल के सोध्न सक्छ त। यसो तपाईँले चाहिँ आफै होइन एनालाइज गरेर चाहिँ तपाईँहरूले चाहिँ क्वेसन तपाईँहरूले आफै प्रिडिक्ट गर्न सक्नुहुन्छ कि है। अनि तपाईँहरूले चाहिँ त्यस्तै प्रिडिक्ट गरेर चाहिँ मैले पनि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ भिडियो राखिदिएको छु होइन, इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ तपाईँहरूले ती क्वेसनहरू पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ इनफ हुन्छ है। मैले त्यही एनालाइज गरेर चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन दिइरहेको छु होइन। ल अनि तपाईँहरूको चाहिँ होइन अर्को के छ भनेपछि होइन, यो मेरो तर्फबाट टिप्स भनेपछि होइन, तपाईँहरूले ती पास्ट इयर क्वेसन छ नि होइन, त्यो पास्ट इयर क्वेसन सल्भ गर्नु होला कि जसरी पनि, चाहे त्यो पढेर सल्भ गर्नु होला अथवा चाहे त्यो लेखेर सल्भ गर्नु होला, तर एकचोटि तपाईँहरूले चाहिँ पास्ट इयर क्वेसन सल्भ गर्नु होला कि। तपाईँहरूले पास्ट इयर क्वेसन अथवा यो मोडल क्वेसनहरू चाहिँ के गर्यो भने चाहिँ होइन सल्भ गर्यो भने चाहिँ आफूलाई पनि कन्फिडेन्स आउँछ कि होइन। इक्जाममा पनि होइन यस्तै क्वेसनहरू देख्न पायो भने तपाईँहरूले चाहिँ फेरि ल म त घरमै प्र्याक्टिस गरिरहेको छु कि इक्जाममा आइरहेको छु भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यति कन्फिडेन्स आउँछ कि होइन, त्यो मोडल प्र्याक्टिस गर्दाखेरि चाहिँ होइन पछि इक्जाममा चाहिँ होइन तपाईँहरूले धेरै हेल्प हुन्छ कि। इभन मलाई पनि धेरै हेल्प भएको थियो, मैले धेरै मोडल क्वेसनहरू चाहिँ सल्भ गरेको थिएँ कि, त्यही भएर मलाई पनि होइन इक्जाम दिइरहेको छु कि म घरमै प्र्याक्टिस गरिरहेको छु जस्तो लाग्थ्यो कि, लागिरहेको थियो कि इक्जाममा है। है त्यो पास्ट इयर क्वेसन सल्भ गर्ने र मोडल क्वेसन सल्भ गर्ने होइन, जुन चाहिँ हामीले चाहिँ मैले चाहिँ होइन के गरिरहेको छु, के गरिदिरहेको हुन्छ हाम्रो वाट्सएप ग्रुपमा चाहिँ दिइरहेको हुन्छ कि। तपाईँले चाहिँ वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ म यो भिडियोकै कमेन्टमा चाहिँ वाट्सएप ग्रुपको लिङ्क के गरिदिन्छु, पिन गरिदिन्छु। त्यहाँ आएर त तपाईँहरूले चाहिँ है एकदम क्वेसन पनि पाउनुहुन्छ होइन। अनि त्यहाँ अरू साथीहरू पनि छन्, धेरै साथीहरू छन् होइन, सबै साथीहरूबाट हेल्प पनि पाइन्छ होइन। तपाईँहरूले चाहिँ सेल्फ डिस्कसन गर्नु पनि पाउनुहुन्छ होइन। तर त्यहाँ एक दुई चार रुल छ हाम्रो, त्यो रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन। आउट अफ टपिक हामीले कुरा गर्न पाउँदैनौँ। र तपाईँहरूले चाहिँ होइन कुनै साथीले हेल्प माग्यो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई हेल्प गरिदिनु पर्छ है। त्यति चाहिँ हाम्रो रुलहरू हो, अरू केही छैन होइन। ल यति चाहिँ आजको भिडियोमा म तपाईँहरूले चाहिँ भन्न चाहेँ है। एकदम इम्पोर्टेन्ट भिडियो थियो तपाईँहरूको लागि चाहिँ होइन, हेल्पफुल पनि भयो होला है। ल यदि तपाईँहरू चाहिँ हेल्पफुल भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गरिदिनु होला र एकजना साथीलाई के गरिदिनु होला, सेयर पनि गरिदिनु होला, एकजना साथीलाई सेयर गरिदिनु होला, ओके फर मी है। ल आजको भिडियोमा यति है। तपाईँहरू चाहिँ कुनै भिडियो चाहिन्छ कुनै टपिकमा है चाहिन्छ भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला र यो भिडियो कस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला है। ल राम्रोसँग पढ्नु होला, इक्जाम तपाईँहरूको चाहिँ नजिक आइसक्यो है। बेस्ट अफ लक है।